विराटनगर 4 बरगाछी स्थित हेरिटेज इन्टरनेसनल स्कुलले विश्वस्तरीय अध्ययन अध्यापन गराउँदै आएको छ। हेरिटेज स्कुलले पढाइ मात्रै नभएर अन्य क्रियाकलापमा समेत प्राथमिकता दिँदै आएको छ। स्कुलले किताबी ज्ञान मात्रै नभएर विद्यार्थीको मनोभावनालाई बुझेर उनीहरूले चाहेको विषय र अतिरिक्त क्रियाकलापमा समेत दक्ष बनाउन विद्यालय लागि परेको छ। गुणस्तरीय शिक्षा प्रदान गर्दै आफ्नो छुट्टै पहिचान बनाएको उक्त स्कुलमा जो कोही अभिभावकले पनि आफ्ना नानी बाबुहरूलाई भर्ना गर्न चाहने गरेका छन्। विषयगत दक्षता भएका शिक्षक शिक्षिकाले भरिएको उक्त स्कुल अभिभावकको रोजाइमा पर्दै आएको छ। बालबालिकालाई कस्तो बनाउने भन्नेमा अभिभावकको समेत महत्त्वपूर्ण भूमिका हुने भन्दै व्यवहारिक ज्ञानमा समेत जोड दिँदै आएको छ।
नमस्ते, म निशा नेपाल। मेरो बाबु क्लास 2मा पढ्छ, आर्जन अधिकारी। अनि हेरिटेज इन्टरनेसनल स्कुलको जे होस् प्रोग्रेसिभ छ, पढाइ पनि राम्रो छ, वेल नोन पनि हुँदैछ अहिले धेरै फङ्सनहरू एक्टिभिटिजहरूले गर्दाखेरि। अनि आजको यो स्पोर्ट्स मिटले चाहिँ सबै जे होस् विराटनगरलाई हेरिटेज स्कुलको बारेमा धेरै जान्नलाई, पहिचान गर्नलाई दिलाइरहेको छ। अनि म प्रोग्रेस वाइज पनि स्कुलको एकदम खुसी छु, एकदम सेटिस्फाइड छु। रिजल्टहरू बाबुहरूको, बच्चा नानीहरूको रिजल्टहरू देखेर प्रोग्रेसिभ छ। र यहाँको मेरो बच्चा चाहिँ फुड पनि यहीँ हो, ट्रान्सपोर्टेसन पनि इन्क्लुसिभ भएको कारणले फुडमा पनि मलाई कम्प्लेन छैन र ट्रान्सपोर्टेसन ओभरअल म सेटिस्फ्याक्ट्री लेभलमा छु स्कुलको लागि।
मेरो नाम शाश्वत सापकोटा हो। अनि हाल अहिले विराटनगर 4मा बसिरहेको छु होइन। हेरिटेज इन्टरनेसनल जे होस् यहाँ बन्दाखेरि नै पहिलो स्टुडेन्ट नै मेरो छोरी पहिलो स्टुडेन्ट हो होइन। अनि अहिले चाहिँ हजुरलाई यहाँनिरको परिवेश हेर्दाखेरि चाहिँ मलाई एकदम जे होस् अलिकति राम्रो जस्तो फिलिङ्स भइरहेछ, किनभने बिस्तारै बिस्तारै डे बाई डे चाहिँ गएर उसले चाहिँ राइज गरिरहेको छ भन्ने कुराहरू मैले टिचरहरूबाट पनि र आफूले पनि गाइड गर्दाखेरि सुनिरहेको छु, गरिरहेको पनि छु है।
नमस्ते, मेरो नाम रुबी पोद्दार हो। मेरो यहाँ एउटा छोरा एउटा छोरी पढ्छ क्लास 4मा, क्लास 1मा। अनि यहाँको पढाइ भनेको चाहिँ धेरै राम्रो छ, अरूभन्दा नि फोकस गरिरहेछ। जो विक स्टुडेन्ट छ त्यसलाई अलिक अगाडि फोकस गर्ने त्यस्तो छ। पढाइ राम्रो। पहिला म अर्को स्कुलमा पढाउँथेँ, अहिले चाहिँ यसमा ल्याएदेखि धेरै सुधार भएको छ, राम्रो भएको छ।
हेलो नमस्ते, मेरो नाम चाहिँ रक्षा रेग्मी हो। मेरो चाहिँ दुईजना छोरीहरू यहाँ पढ्छन्। एउटा चाहिँ क्लास 2मा पढ्छिन् आरबी भट्टराई र अर्को चाहिँ जुनियर केजीमा पढ्छिन् एसबी भट्टराई। यहाँको पढाइ चाहिँ मलाई ओभरअल राम्रो लाग्छ। मेरो छोरीहरूमा मैले इम्प्रुभ देखिरहेको छु होइन। पहिले के अरे मेरो ठुलो छोरी सिनियर केजीदेखि यहाँ पढेकी हुन्, अनि सानीलाई चाहिँ सानैदेखि यहाँ राखेको। अब अहिले क्लास 2मा आउँदाखेरि धेरै ग्रोथ भइरहेछ उनमा। अब ओभरअल सबै कुरामा भनौँ न, पढाइदेखि बाहेक अरू अरू एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू पनि सबैमा जस ओभरअल राम्रो लाग्छ मलाई चाहिँ।
नमस्ते, मेरो नाम मनोज कुमार विश्वकर्मा हो। म आफ्नो छोरोलाई यहाँ, मेरो छोरो 6मा पढ्छ। म पहिला यो स्कुल बारेमा मैले धेरै राम्रो राम्रो कुराहरू सुनेको थिएँ र म यो स्कुलमा कक्षा 4देखि अर्को स्कुलबाट यहाँ सारेर म कक्षा 4देखि मैले सुरु गरेको। अनि यसको स्कुलको प्रोग्रेसहरू धेरै राम्रो राम्रो लागेर मैले चाहिँ मेरो नानीलाई चाहिँ मैले यहाँ हेरिटेज इन्टरनेसनल स्कुलमा चाहिँ भर्ना गराएको।
नमस्ते, मेरो नाम निशा लुइटे। मेरो चाहिँ बाबु रमेश लुइटे क्लास 6मा पढ्छ बाबु। जब मैले हेरिटेज स्कुलमा चाहिँ मेरो बाबुलाई यहाँ राखेँ, यहाँ एडमिसन गरेँ, त्यस पछाडि चाहिँ मेरो बाबुमा धेरै कुराहरू इम्प्रुभ भइरहेछ, किनकि यहाँको टिचरहरू असाध्यै राम्रो पनि हुनुहुन्छ। उहाँहरूको प्रोत्साहनले गर्दाखेरि बाबुले धेरै कुराहरूमा अगाडि बढ्न पाइरहेछ। Specially Gaurav sir, thank you so much sir, हजुरले धेरै नै मिहिनेत गरिसकेको छ मेरो बाबुको लागि र स्पेसली सम्पूर्ण म्याम सरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
नमस्कार, म डाक्टर सञ्जय कुमार शाह, नोबेल मेडिकल कलेजमा एज अ पेडियाट्रिक सर्जन बाल शल्य चिकित्सकमा कार्यरत गर्दैछु। मेरो दुईवटा नानीहरू यो स्कुलमा पढिरहेछन्, एउटा क्लास 1मा र एउटा क्लास नर्सरीमा। म खुसी छु तिनीहरूको प्रगति एन्ड ग्रो देखेर। I am quite happy with the extra curricular activities the school is providing and with the academic improvements. I have found quite improvement in their habits and education matters as well.
मेरो नाम रामानन्द मेहता हो। घर मेरो बाह्र क्षेत्र नगरपालिका हो। बसाइ मेरो विराटनगर छ। मेरो दुईजना छोरी यहीँ पढ्दैछ। एकजना 3मा छ भने अर्को नर्सरीमा छ। र यहाँको स्कुलको वातावरण एकदम राम्रो छ।
अहिलेको जुन संस्कृति अनुसार होइन पठन पाठन भइरहेछ, जस्तै फेस्टिभलहरू आउँदाखेरि कुन फेस्टिभल आइरहेछ त्यसको रीतिरिवाज हामीले गाउँमा बस्दाखेरि मनाइन्थ्यो भने बजारमा मनाइँदैन। तर यो स्कुलबाट हाम्रो छोराछोरीहरू जुन राम्रो कल्चर पाइरहेछ, पढाइ राम्रो भइरहेछ र अहिलेको संस्कृति अनुसार सबै थोक राम्रो छ।
मेरो नाम रामकुमार शाह, यहीँ जामुन गाछीको बसाइ हो र मेरो छोरा चाहिँ 1 क्लासमा आन्सा उसले पढिरहेछ। र यहाँको वातावरण हेर्दाखेरि अब म एउटा हेल्थ वर्करको नाताले पनि यसो हेर्दाखेरि अरू विराटनगरको स्कुलहरूको दाँजोमा यो स्कुलको सरसफाइ चाहिँ राम्रो छ। जस्तो वासरुमहरूदेखि लिएर ग्राउन्डहरू चाहिँ भएको चाहिँ राम्रो हो। अरू स्कुलहरूमा चाहिँ ग्राउन्डहरू खेल्ने चाहिँ ठाउँहरू छैन, यहाँ चाहिँ खेल्ने ठाउँहरू पनि राम्रो छ। स्पोर्ट रुमहरू अरू स्कुलभन्दा पनि यो राम्रो गरेको छ। र नानीहरू जुन अरू स्कुलमा चाहिँ म जाँदिनँ भनेर घरमा स्कुल जानुभन्दा अगाडि जस्तो रोइराखेको हुन्छ, तर यही स्कुलमा आउँदाखेरि चाहिँ बच्चाहरू एकदम हाँसेर नै म स्कुल जान्छु कि भनेर आएको अवस्था चाहिँ छ।
मेरो डटर आज्ञा बिहानी जुनियर केजीमा पढिरहेको छ and she is here since PG nursery र जुनियर केजी 3 वर्ष भयो उसलाई, अहिले थर्ड इयर छ उसको। अनि हेरिटेज स्कुलको अब के भन्नु, नयाँ स्कुल भएर पनि यति धेरै प्रोग्रेस गरिरहेको छ। प्लस यसमा एक्स्ट्रा एक्टिभिटिजहरूको कुरा गर्दा पनि धेरै नै एक्स्ट्रा एक्टिभिटिज भइरहेको छ along with studies. And mainly यसको प्लस पोइन्ट के हो भन्दाखेरि नि कि टिचर्सहरूको रेस्पोन्स एकदम धेरै राम्रो छ। त्यो कुरालाई हेरेर मैले हेरिटेजलाई धेरै सपोर्ट गरेको हो अनि धेरै हेरिटेजलाई प्राथमिकता दिएको हो।